मैले भन्दाखेरि मेरो पनि सकिहालौँ सँगसँगै। सामाजिकमा प्रश्न बुझ्नुभयो भने लेख्ने हो, पहिला प्रश्न बुझ्नु होला। फर्म्याट यहाँहरूलाई थाहै छ, पछाडि सुन्नु भएको छ? हेलो, अझै छैन? सेलिब्रेसन गर्ने दिन त पछि छ, अझै सुन्ने लेख्ने। हेलो, सुन्नु भएको छ गर्ल्सहरू? सामाजिकको सन्दर्भमा यहाँहरूले तीन थरीको प्रश्न यहाँहरूलाई थाहै छ। हामीले धेरै पटक त्यसको प्र्याक्टिस गरिसकेका छौँ कक्षा 9 देखि। अति छोटो प्रश्न, विद्यार्थी भाइ बहिनीहरूले फेरि सुन्नुहोला, अति छोटो प्रश्नको 1 नम्बरको मात्रै हुन्छ र त्यो 11वटा प्रश्न आउँछ र त्यो 11वटा प्रश्नमा टाइम नलिनु होला धेरै। र हजुरहरूले एक प्याराग्राफ लेखे पनि, एक पेज लेखे पनि, एउटा शब्दमा उत्तर दिए पनि पाउने 1 नम्बर प्रश्न देखिने गरेर हामीले फेरि पनि भनौँला हजुरहरूलाई, एउटा प्रश्नको उत्तर लेखिसकेपछि 2 लाइन छोडेर जसरी सिक्नु भएको छ त्यो हिसाबले। र छोटो प्रश्न 4 नम्बरको 9वटा आउँछ, यहाँहरूलाई थाहै छ, 36 नम्बरको। त्यसको लगभग यहाँहरूले प्र्याक्टिस गरे अनुसारै परीक्षा कापीको लगभग हाफ पेजभन्दा बढी लेख्नुहोला, प्रश्न बुझिने भाषामा। र लामो प्रश्न 7 नम्बरको, र त्यो 7 नम्बरको लेख्दाखेरि हजुरहरूले पहिला प्रश्न बुझेर लेख्न पर्ने चाहिँ सबै लेखेर 1.5 पेज हुन्छ जनरली त्यसको शब्दहरू र हेर्दाखेरि हजुरले त्यो प्र्याक्टिसमा। र नेपालको नक्सा अहिलेसम्म आइरहेको छ, नेपालको नक्सालाई अभ्यास गर्नुहोला। मैले यति भनेर अग्रिम शुभकामना छ। यसपछि आसन ग्रहणको क्रममा हाम्रो।